मन्त्री परिषदको बैठक आफ्ना नियमित एजेन्डाहरूमा केन्द्रित थियो। ती एजेन्डाहरूमा खास गरेर नेपालमा यो भूकम्प प्रभावित समुदायका लागि जुन विपद जोखिम न्यूनीकरण तथा जीविकोपार्जन पुनर्स्थापनाका लागि एडिबीको गरिबी निवारणका लागि जापानी कोषबाट करिब 1 अरब 57 करोड अनुदान लिने कुरालाई स्वीकार गर्ने निर्णय गरिएको छ।
हात तल राख्न।
त्यस्तै महाभूकम्प पश्चात नेपालको पुनर्निर्माणको लागि आयोजित यो दाता राष्ट्रहरूको सम्मेलनमा जापानले जुन प्रतिबद्धता व्यक्त गरेको थियो, खास गरेर आकस्मिक विद्यालय पुनर्निर्माण र आकस्मिक आवास पुनर्निर्माणको लागि करिब 23 अरब 4 करोड ऋण सहायता लिने कुरालाई पनि स्वीकार गर्ने निर्णय गर्यो। त्यस अतिरिक्त आजको मन्त्री परिषद बैठक आजको मानवीय सङ्कट जुन मुलुकले बेहोरिरहेको छ त्यसमा मूलतः केन्द्रित भएको छ र आपूर्ति प्रबन्धलाई व्यवस्थापन गर्नको निम्ति सबै खाले विकल्पहरू सरकारको तर्फबाट अपनाउने, आपूर्ति भइरहेको इन्धन ग्यासहरूलाई पारदर्शी रूपमा वितरण गर्ने, कालो बजारियालाई नियन्त्रण गर्ने, स्कुल, एम्बुलेन्स, दुध, खानेपानी लगायतलाई निश्चित पेट्रोल पम्पहरूको फिक्स गरेर त्यहाँबाट वितरण गर्ने र प्रधानमन्त्री कार्यालयका सचिवको संयोजकत्वमा एउटा अनुगमन, कडाइका साथ अनुगमन गर्नको निम्ति एउटा मेकानिजम बनेको छ। त्यसलाई एकदम कडाइका साथ सक्रिय बनाउने र कालो बजारिया गर्नेहरूलाई छानबिन गरेर कारबाही गर्ने र प्रत्येक हप्ता सुरक्षा प्रबन्धका साथमा हामी सबै खाले विकल्पहरू अपनाएर इन्धन लगायतका ग्यासहरू आपूर्ति गर्ने, सुरक्षित ढङ्गले सम्बन्धित ठाउँहरूमा पुर्याउने, वितरण व्यवस्था उपयुक्त ढङ्गले गर्ने र हरेक हप्ता आम जनसमुदायहरूको सार्वजनिक जानकारीको निम्ति सबै विवरणहरू प्रस्तुत गर्ने समेतको कुरालाई आजको मन्त्री परिषदले टुङ्गो गरेर सम्बन्धित मन्त्रालयलाई निर्देशन गर्ने काम गरेको छ। त्यस पश्चात बनाउनको निम्ति सरकारको तर्फबाट प्राथमिकताका साथमा त्यो वार्ता प्रक्रियालाई अगाडि बढाउने निष्कर्ष पनि हामीले निकालेका छौँ। त्यसपछि अर्को महत्त्वपूर्ण निर्णय भनेको हाम्रो मुलुकमा भूकम्पबाट थिलथिलो छ, पुनर्निर्माणको काम हामीले गर्नु छ। सबैलाई थाहा छ अहिले पुनर्निर्माणको निम्ति जुन हामीले प्राधिकरण विधेयक संसदमा पेश भएको छ, विभिन्न कारणले त्यो विधेयक पास हुन ढिलाइ भइराखेको छ। यस्तो अवस्थामा प्रस्तावित विधेयक जो प्राधिकरण विधेयक छ त्यो विधेयकबाट गरिने सम्पूर्ण कामलाई त्यो विधेयक पारित नभएसम्मका लागि राष्ट्रिय योजना आयोग मार्फत कामहरूलाई तत्कालै अगाडि बढाउने एउटा महत्त्वपूर्ण निर्णय समेत आजको मन्त्री परिषदको बैठकबाट गरिएको छ। त्यसै गरी तातो पानी केरुङसँग सम्बन्धित जुन सडक छ त्यो सडकहरूलाई तत्कालै सुचारू हुने गरिकन कामलाई अगाडि बढाउनको निम्ति पनि सम्बन्धित मन्त्रालयलाई निर्देशन गर्ने निर्णय गरिएको छ। र अर्को एउटा निर्णय भनेको चाहिँ किराँत धर्मगुरु जो राष्ट्रिय विभूति पनि हुनुहुन्छ फाल्गुनन्द लिङ्गदेनको जन्मोत्सव कार्तिक 25 गते सो दिनलाई सार्वजनिक बिदाको रूपमा घोषणा गर्ने र आजसम्मका राष्ट्रिय जति पनि बिदाहरू छन् ती बिदाहरूको बारेमा पुनरावलोकन गर्नको निम्ति गृह मन्त्रालयलाई एक कार्यदल गठन गरेर जिम्मा दिने समेतको निर्णय गरिएको छ। धन्यवाद।
सचिवहरूको सरुवाको सम्बन्धमा के भयो?
कार्तिक 25 त गइसक्यो।
आज केही
छलफल त भयो होला नि।